नेपाल आयल निगमले पेट्रोलियम पदार्थ बिक्री गर्दा अझै ठूलो आर्थिक घाटा बेहोर्नु परेको जनाएको छ। निगमका अनुसार हाल पाक्षिक रूपमा करिब 7 अर्ब 82 करोड रुपैयाँ घाटा भइरहेको छ। शुक्रबार सार्वजनिक सन्देश मार्फत बढ्दो घाटाका कारण पुनः इन्धन मूल्य समायोजन गर्न बाध्य भएको पुष्टि पारेका छन्। साथै उपभोक्तालाई इन्धन खपत घटाउन र मितव्ययी बन्न आग्रह गरेका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल पश्चिमी र स्थानीय वायुको प्रभावले देशका हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली देखिएको छ। आज कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिमका हिमाली क्षेत्रमा मेघगर्जनसहित हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको छ भने तराईका केही स्थानमा हुरी चल्न सक्ने अनुमान छ। महाशाखाले सम्भावित जोखिमलाई ध्यानमा राखी सतर्कता अपनाउन आग्रह गरेको छ। पावेल पोपोभलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गर्दै 19 वर्ष जेल सजाय सुनाएको छ। रुसी अदालतले उनलाई 8 करोड 50 लाख रुबल जरिवाना पनि तोकेको छ। उनीमाथि प्याट्रियट पार्क सम्बन्धी बजेट दुरुपयोग गरेको आरोप पुष्टि भएको हो। यस प्रकरणमा अन्य दुई अधिकारीलाई पनि क्रमशः 6 र 5 वर्ष जेल सजाय सुनाएको छ। पोपोभले आरोप अस्वीकार गरेका छन्। फैसला विरुद्ध पुनर्आवेदन गर्ने जनाएको छ। जेडी भान्स इरानसँग हुने महत्त्वपूर्ण वार्ताका लागि पाकिस्तान प्रस्थान गरेका छन्। प्रस्थान अघि उनले इरानलाई इमान्दारीपूर्वक वार्तामा सहभागी हुन र कुनै चालबाजी नगर्न चेतावनी दिएका छन्। इस्लामाबादमा तय उच्च स्तरीय बैठक अघि नै अन्यल देखिएको छ, किनकि इरानी प्रतिनिधिमण्डल अझै नपुगेको जनाएको छ। लेबनानमा भइरहेको इजरायलको आक्रमणप्रति असन्तुष्ट इरानले कडा अडान लिएको बताएको छ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले लगातार चौथो जित दर्ता गरेको छ। शुक्रबार राति गुवाहाटी स्थित वर्षापारामा क्रिकेट रङ्गशाला भएको खेलमा साबिक विजेता रोयल्स आरसीबीलाई 6 विकेटले हराउँदै राजस्थान विजयी भएको हो।